नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। आर्थिक अनियमितता भएको भन्दै आलोचना हुन थालेपछि सरकारले ओम्नी समूहसँग स्वास्थ्य सामग्री खरिद सम्बन्धी सम्झौता रद्द गर्यो। भलै 10% सामग्री नेपाल आइपुगे पनि सम्झौता रद्द हुँदा सरकारले ठूलो घाटा बेहोर्यो। अख्तियारले उक्त विषयमा छानबिन सुरु गरेपछि कोरोना भाइरस विरुद्धको उच्चस्तरीय समिति र स्वास्थ्य मन्त्रालयमा झस्किएको छ। यही बीचमा सरकारले सामग्री खरिद गर्ने जिम्मा सेनालाई सुम्पिएको छ र सरकारको यो निर्णय पनि विवादमा तानिएको छ, किनभने नेपाली सेनाभित्रको काम कारबाही अख्तियारको क्षेत्राधिकारभित्र नपर्ने संवैधानिक व्यवस्था छ। संविधानको भाग 21 को धारा 239मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकारको व्यवस्था छ, जसअनुसार सैनिक अधिकारीहरूको विषय प्रवेशमा बन्देजात्मक व्यवस्थाले निषेध गरेको छ। त्यसैले यो निर्णयप्रति नेकपाभित्रै असन्तुष्टि पैदा भएको छ भने प्रतिपक्ष दलले पनि जवाफ खोजिरहेका छन्। सङ्कटको परिस्थितिमा पनि सरकारले अव्यवहारिक हरकत देखाइरहँदा अझै पनि स्वास्थ्य सामग्रीको अभावमा कोरोनाको परीक्षण सहज रूपमा हुन सकेको देखिँदैन। अब प्राइम टाइम न्युजका हेडलाइन्स। अनुभव नभएको जङ्गी अड्डालाई मेडिकल सामग्री खरिद गर्न दिने सरकारको निर्णय विवादमा, अनियमितताको आरोपबाट जोगिन खोजेको आरोप। कास्कीमा कोरोनाको संक्रमण नभएको स्वास्थ्य मन्त्रालयद्वारा प्रष्टीकरण। 1277वटा नमुना परीक्षण, 120 जना आइसोलेसनमा।
अहिले पोखराको हालसम्म कुनै पनि पोजिटिभ केस छैन।
कोरोना रोक्ने योजना प्रतिवेदन सहित उपस्थित हुन स्वास्थ्यका अधिकारीहरूलाई सर्वोच्चको आदेश। अरू दुई निवेदनको सुनवाई पनि आइतबार। मुलुकको आर्थिक वृद्धि दर 5.3%मा खुम्चने एडिबीको प्रक्षेपण, कुल गृहस्थ उत्पादन 6.4% रहने। र विश्वमा कोरोना भाइरसबाट संक्रमितको संख्या 10 लाख नाग्यो। मृत्यु हुनेको संख्या 55,000 बढी। भारतमा मृत्यु हुनेको संख्या 72 पुग्यो। हामी निरन्तर न्युजमा छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अत्यावश्यक मेडिकल सामग्री खरिद प्रकरणमा अनियमितता गरेको आरोप लागेकालाई जिम्मेवारी मुक्त गर्न सरकारलाई आग्रह गर्नुभएको छ। आज विज्ञप्ति जारी गर्दै सभापति देउवाले मेडिकल सामग्री खरिदमा ढिलासुस्ती र अनियमिततामा सामेललाई जिम्मेवारी मुक्त गरी अनुसन्धान र कारवाहीको प्रक्रियालाई सघाउन मन्त्रीलाई आग्रह गर्नुभएको हो। अत्यावश्यक सामग्री खरिदमा ढिलाइ, टेन्डर प्रक्रियाको अपारदर्शिता, बढी मूल्य निकासा गराएर राज्यकोषमा गरिएको भ्रष्टाचार एवं विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड विपरीतको कमसल सामग्री खरिद जस्ता अत्यन्तै आपत्तिजनक भएको विज्ञप्तिमा भनिएको छ। अनियमिततामा संलग्न भएको आरोप लागेकाहरूको अनुसन्धान र कारवाहीमा भएको ढिलाइमा पनि देउवाले आफ्नो ध्यान आकर्षण भएको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खरिद प्रकरणको गहिरो अनुसन्धान गरी कारवाही प्रक्रिया अघि बढाउन जरुरी रहेको विज्ञप्तिमा उल्लेख छ। काठमाडौँ प्रेसको समाचार अनाधिकृत रूपमा हटाइएको विषयलाई वेब डेभलपर कम्पनी सिरान टेक्नोलोजीले स्वीकार गरेको छ। काठमाडौँ प्रेसले मंगलबार साँझ महँगो स्वास्थ्य सामग्री खरिदमा रक्षा मन्त्री र प्रधानमन्त्रीका सल्लाहकारका छोराको संलग्नता शीर्षकमा समाचार प्रकाशन गरेको समाचार आफूले हटाएको भन्दै गल्ती स्वीकार गरेको छ। एक रिपोर्ट।
बुधबार काठमाडौँ प्रेस अनलाइनले महँगो स्वास्थ्य सामग्री खरिदमा रक्षा मन्त्री र प्रधानमन्त्रीका सल्लाहकारका छोराको संलग्नता भएको समाचार अनाधिकृत रूपमा हटाएको भन्दै सूचना जारी गर्यो। अनाधिकृत रूपमा हटाइएको उक्त समाचारमा चीनबाट अत्यावश्यक स्वास्थ्य सामग्री खरिद गर्दा अनियमितता भएको र त्यसमा उप प्रधानमन्त्री ईश्वर पोखरेलका छोरा स्वराज पोखरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालका छोरा क्षितिज रिमालको संलग्नता रहेको उल्लेख गरिएको थियो। खासमा प्रधानमन्त्रीका IT विज्ञ असगर अलीको नाम मुछिएपछि सिरान टेक्नोलोजिज प्रालीको प्यारेन्ट कम्पनी F1 सफ्टका अध्यक्ष विश्वास ढकाल र सुवास शर्मा तथा प्रज्वल महर्जनले फोन गरेर काठमाडौँ प्रेसलाई माथिबाट ठूलो दबाब आएको भन्दै त्यो समाचार हटाइदिन आग्रह गरेका थिए। काठमाडौँ प्रेसले समाचार हटाउन आवश्यक नरहेको बताएपछि समाचार साइटबाट गायब भएको थियो। त्यसपछि सुरु भयो आरोप प्रत्यारोपको श्रृङ्खला। समाचार नै हराएपछि सो काममा प्रधानमन्त्रीका नजिकका मानिसको नै हात रहेको भन्दै अनलाइनले आपत्ति जनाउँदै ट्विट गर्यो। काठमाडौँ प्रेसको उक्त ट्विटलाई खण्डन गर्दै प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले समाचारमा लगाइएको आरोप पुष्टि गर्न चुनौती दिए। साथै आफ्नो कामसँग कुनै साइनो नभएका आफ्ना परिवारजनलाई टर्चर र अपमानित किन गरेको भन्दै प्रश्न समेत गरेका थिए। काठमाडौँ प्रेसका प्रबन्ध सम्पादक गोविन्द परियारले भने अनाधिकृत रूपमा समाचार हटाएर प्रेस स्वतन्त्रता हनन भएको बताए।
एउटा प्रेस स्वतन्त्रमाथि उसले हमला गर्यो एउटा। अर्को तपाईँको हाम्रो साइटभित्र हाम्रो घरभित्र छिरेर हाम्रो सामान चोर भनेपछि त अर्को त एकदमै एकदमै स्ट्रङ साइबर क्राइम चाहिँ उसले गर्यो कि एकदमै क्षमा गर्नै नसकिने खालको साइबर क्राइम उसले गर्यो होइन। र अनि अर्को चाहिँ के गर्यो भने तपाईँको संविधानले सबै मान्छेहरूको आफ्नो प्राइभेसी त ग्यारेन्टी गरेको छ नि तपाईँ हामी सबैको होइन। कम्पनी भनेको पनि कृत्रिम मान्छे हो, यसको आफ्नो प्राइभेसीहरू हुन्छन्। कम्पनीको साइटभित्र छिरेर होइन उसले चाहिँ त्यो प्राइभेसीहरूलाई चाहिँ भङ्ग गर्यो, त्यो एउटा न्युज डिलिट गर्यो, अरू न्युज त्यसले हेऱ्यो होला, त्यहाँभित्र हाम्रो त आफ्नै डाटाहरू हुन्छ नि त, त्यो डाटाभित्र छिरेर हाम्रो प्राइभेसीलाई पनि उसले भङ्ग गर्यो। यो त एकदमै गम्भीर खालको अपराध हो होइन। यसमा त हामीले अब कानुनी हिसाबमा के छ त्यो अनुसार नै अगाडि बढ्ने हुन्छ। त्यस विषयमा हामीले छलफल पनि गरिरहेका छौँ, केही वकिलहरू छ, केही यसको जानकारहरू छ होइन, केही अलिकति विज्ञहरू छलफल गरिरहेको छौँ। अब कसरी अगाडि बढ्ने भन्ने चाहिँ अब 2-3 दिनमै सायद टुङ्गिएला।
उता पत्रकार महासंघले समेत विज्ञप्ति जारी गरेपछि विज्ञप्तिलाई लिएर प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले महासंघको विज्ञप्तिमाथि खोट देखाए। विज्ञप्तिमा महासंघको नियतमाथि नै प्रश्न उठाइएको थियो। यता विज्ञप्ति जारी गरेपछि महासंघका पदाधिकारीले सत्ता पक्षबाटै असुरक्षित भएको बताएका छन्।
राज्यको चाहिँ नि प्रधानमन्त्री जस्तो गरिमामय पदको व्यक्तिको पनि सल्लाहकारको भूमिकामा हुनुहुन्छ। एउटा राज्यको महत्त्वपूर्ण पदमा बसेको व्यक्तिले त्यसरी भन्नु त्यो पदीय मर्यादा अनुसार पनि भएन र निश्चित रूपमा राज्यका सञ्चालकहरूबाट त्यो आइसकेपछि केही असुरक्षा महसुस त्यो हुँदो रहेछ। त्यो कुरालाई मैले साथीहरूमा कम्तीमा यो कुराको चाहिँ नि जानकारी होस् भन्नको लागि मात्रै भनेको, त्योभन्दा बढी एकदमै ठुलो अतिरञ्जन गरेर यसलाई ममाथि धेरै ठुलो आक्रमण भयो भनेर भन्ने पक्षमा पनि छैन र मलाई त्यस्तो लाग्दैन। तर मैले एउटा अनुभूति गरेको कुरालाई मैले सेयर गरेँ हुँ।
आरोप कटाक्ष चलिरहँदा एक्कासी सिरान टेक्नोलोजिजले विज्ञप्ति जारी गर्दै गलत सूचनाका कारण प्राविधिक टिमले न्युज पोर्टलबाट समाचार हटाइएको स्वीकार गर्यो। यी घटनाक्रमलाई हेर्दा अनलाइन पोर्टलको सुरक्षामाथि प्रश्न उठेको छ। उता सिरान टेक्नोलोजिजले भने जस्तै प्रधानमन्त्रीको IT विज्ञ असगरको ई सेवासँगको भगिनी सम्बन्धका कारण मात्रै यो समाचार हटाइएको हो वा होइन, यसको सही अनुसन्धान हुनुपर्छ। उता प्रधानमन्त्रीका प्रेस सल्लाहकारले दिएको चुनौतीलाई काठमाडौँ प्रेसले पनि चिर्न आवश्यक छ। क्यामेरामा केशव निरौलाका साथमा टिभी जर्नलिस्ट विष्णु ढुङ्गानाको रिपोर्ट।
अब कोरोना भाइरस सम्बन्धी प्रभाव सम्बन्धी प्रसङ्ग। कोरोना भाइरस विरुद्ध लड्न सरकारले खरिद गरेको स्वास्थ्य सामग्रीमा अनियमितता भएको आरोप लागेपछि ओमेनी ग्रुपसँगको सम्झौता रद्द गरियो। त्यसपछि पनि सामान खरिद गर्न दबाव बढेपछि सरकारले खरिदको जिम्मा सेनालाई दिएको छ। तर अन्य कम्पनीलाई दिँदा अख्तियारले छानबिन गर्न सक्ने भएकाले सरकारले सेनालाई जिम्मा दिएको भन्दै यो निर्णयको पनि चौतर्फी विरोध भइरहेको छ। एक रिपोर्ट।
स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको आरोप लागेपछि सरकारले बुधबार ओम्नी ग्रुपसँगको सम्झौता रद्द गरी ओम्नी ग्रुपलाई कालो सूचीमा राख्यो।
16 चैतमा बसेको मन्त्री परिषदको बैठकले नै कोभिड-19 रोकथाम, नियन्त्रण तथा उपचारका लागि आवश्यक पर्ने औषधि, उपकरण तथा अन्य सामग्रीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग समन्वय गरी आवश्यकता अनुसार रक्षा मन्त्रालयले नेपाली सेना मार्फत G2Gबाट खरिद गर्ने निर्णय गरेको खुलेको छ। तर सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले उक्त निर्णय भएको सुनाएनन्। बिहिबारको उच्चस्तरीय समितिको बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता खतिवड़ाले यसअघि पनि G2G नै प्रक्रियाबाट सामान खरिद गर्ने विषयमा दुवै छिमेकी मुलुकसँग समन्वय गरे पनि सम्भव नभएपछि निजी क्षेत्र मार्फत खरिद गरेको प्रतिक्रिया दिएका थिए।
सरकारी माध्यमबाटै खरिद गर्दा लिएर आउँदा सजिलो हुन्थ्यो। हामीले छिमेकी मुलुकहरूसँग स्वास्थ्य सामग्री हामीलाई यो चाहियो, सहयोग गर्नुहोस् भनेर पठाएको पनि हौँ। तर दुइटै छिमेकी मुलुकहरू आफै समस्यामा पनि भएको कारणले हामीले आजसम्म पनि यो सरकारबाटै सरकार भन्छौँ नि, G2Gमा खरिद गर्न नसकिएर निजी क्षेत्रलाई हामीले आह्वान गर्नु परेको हो। यदि सरकारी तौरबाटै खरिद गर्न सकिन्छ भने सबैभन्दा राम्रो त्यो हुन्छ, त्यो पनि प्रयास गर्ने भन्ने पनि आज छलफल भयो।
सेनालाई जिम्मा दिने विषयले अहिले नेकपाका नेतादेखि प्रमुख प्रतिपक्षी दलले पनि आपत्ति जनाएको छ। प्रधानमन्त्री ओलीको ठाडो निर्देशनमा भएको निर्णयलाई राष्ट्रघाती भन्दै पार्टीभित्रै मोर्चाबन्दीमा उत्रने निर्णय नेकपा शीर्ष नेताले गरिरहेका छन्। उता समाजवादी पार्टी संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले राज्यमा अरू निकाय हुँदाहुँदै सेनालाई अघि सारेकोमा असन्तुष्टि जनाउँदै ओम्नीसँगको ठेक्का सफल नहुँदा अनियमितता गर्न नपाएको र सेनालाई दिँदा प्रश्नै नउठ्ने तथा अख्तियार पनि नलाग्ने भएकाले सरकारले सेनालाई जिम्मा दिन खोजेको आरोप समेत लगाएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले सार्वजनिक खरिद बिक्रीमा सेनालाई प्रयोग गर्नुले सरकार असक्षम भएको प्रमाणित गर्ने टिप्पणी गरेका छन्। यो खरिद प्रक्रियामा सेनाको विरोध हुनुको मुख्य कारण सेनामा आर्थिक अनियमितता भएपछि छानबिन गर्ने अधिकार अख्तियारलाई नहुने भएकाले नै हो। सैनिक ऐन 2063 को दफा 62मा कुनै सैनिक अधिकारीले भ्रष्टाचार गरेको उजुरी परेमा महान्यायाधिवक्ता कार्यालयका नायब महान्यायाधिवक्ता, रक्षा मन्त्रालयको कानुन शाखाका प्रमुख र सेनाको सेनानी स्तरको प्रतिनिधिले छानबिन गर्छन्। अनुगमन नै गर्न नमिल्ने भएपछि अनियमितता भए नभएको कसरी थाहा पाउने, धेरैको चासो यही विषयमा छ। उता स्वास्थ्य सामग्री खरिद गर्न सेनालाई जिम्मेवारी दिने सरकारको निर्णय सम्बन्धी रक्षा मन्त्रालयले पठाएको पत्र नेपाली सेनाले प्राप्त गरिसकेको छ। विगतदेखि नै ठेकेदारको उपमा पाउँदै आएको नेपाली सेना पटक पटक विवादित बन्दै आएको छ। फास्ट ट्र्याक अस्पतालको भवन व्यापारिक प्रयोजनमा लगाइएको विषय लगायत विभिन्न व्यापारिक क्रियाकलापमा नेपाली सेनाको उपस्थितिलाई फरक कोणबाट व्याख्या गरिँदै आएको छ। सरकारको यो निर्णयले पुनः एकपटक सेनालाई विवादमा त ल्यायो नै, सरकारले असक्षमता देखाएको चर्चा राजनीतिक वृत्तमा भइरहेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न अनलाइन पोर्टलमा कोरोना भाइरसको संख्या 7 पुगेको भन्ने समाचारको खण्डन गरेको छ। आज मन्त्रालयमा आयोजित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले संक्रमितको संख्या बढेको भन्ने समाचारको खण्डन गर्दै संक्रमितको संख्या यथावत रहेको बताउनु भएको हो। उहाँले विभिन्न सञ्चार माध्यममा पोखरामा कोरोना भाइरसको पोजिटिभ केस देखिएको भनी आएको समाचार गलत भएको जनाउँदै हालसम्म संक्रमितको संख्या 6 मात्र रहेको दावी गर्नुभयो। यस्तै प्रदेशका विभिन्न स्थानमा नमुना परीक्षणका लागि नयाँ मेसिनहरू राखिएकाले कुनै शङ्कास्पद केस भएमा त्यसको पुनः परीक्षण गरेपछि मात्रै निष्कर्षमा पुग्न सकिने उल्लेख गर्नुभयो।
धेरै मिडियाहरू मार्फत यो पोखराको केस चाहिँ पोजिटिभ निस्क्यो भन्ने कुरा पनि आएको छ। अहिले पोखराको हालसम्म कुनै पनि पोजिटिभ केस छैन। यो अलिकति यो के हुँदो रहेछ भन्दा यो अहिले हामीले प्रदेशमा विस्तार गऱ्यौँ। यो प्रदेशमा मेसिनहरू गएको छ, रिएजेन्टहरू गएको छ। त्यो मेसिनहरूको भ्यालिडेसनको कुरा आउँछ, केही कुराहरू त्यहाँ प्रष्ट रूपमा गर्नुपर्ने हुन्छ। मतलब सङ्ख्या चाहिँ यथेष्ट रूपमा गरेर पोजिटिभ नेगेटिभको सङ्ख्याहरू आएर अन्त पनि भेरिफाई भयो भने यो सब सिस्टम ठिक छ भनेर यो एउटा नर्मल फेनोमेना हो।
प्रवक्ता डाक्टर देवकोटाले पछिल्लो छैटौं केसको कन्ट्र्याक्ट ट्रेसिङ सुरु भएको पनि जानकारी दिनुभयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अहिलेसम्म जम्मा 1277वटा नमुना परीक्षण भएको जानकारी दिनुभयो। यस्तै काठमाडौँ बाहिर 78वटा नमुना परीक्षण गरिएको छ। धरानमा 39, जनकपुरमा 5, हेटौँडामा 5, पोखरामा 19, सुर्खेतमा 7 र धनगढीमा 4वटा नमुना परीक्षण गरिएको हो। सबै परीक्षण नेगेटिभ आएका छन्।
भक्तपुरको क्वारेन्टाइनमा खरिपाटीमा रहेका सबै 96 जनाको नमुना सङ्कलन गरिएको अवस्था छ।
मन्त्रालयले पुनः चिकित्सक र उपचार गरिरहेका अस्पताललाई पीपीई दुरुपयोग नगर्न र कोभिड-19 बाहेक अन्य बिरामीलाई इमर्जेन्सी सेवाबाट वञ्चित नगर्न पनि आग्रह गरेको छ। सर्वोच्च अदालतले कोरोना भाइरस कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि भइरहेको प्रयास र योजनाबारे प्रतिवेदनसहित हाजिर हुन स्वास्थ्यका अधिकारीहरूलाई आदेश दिएको छ। आज न्यायाधीश हरि फुयालको एकल इजलासले आइतबार कोरोना नियन्त्रणमा भएका प्रयास र रोकथामका योजनासहित उपस्थित हुन स्वास्थ्य मन्त्रालयका प्रवक्ता र स्वास्थ्य सेवा विभागका महानिर्देशकलाई उपस्थित हुन आदेश दिएको हो। सर्वोच्चको आदेश अनुसार आगामी आइतबार पेशी तोकिने कोरोना संक्रमण नियन्त्रण सम्बन्धी अरू दुई निवेदनको सुनवाईका दिन मन्त्रालयले गरेको कामको विवरण र योजना सहितको प्रतिवेदन पेश गर्नुपर्नेछ। सर्वोच्च अदालतले गत साताका पुराना दुई निवेदनलाई पनि एकसाथ राख्नु भनी आदेश दिएको छ। अधिवक्ता मुकुन्द अधिकारीले दर्ता गरेको निवेदनमाथिको थप छलफलका लागि महान्यायाधिवक्ता कार्यालयलाई पनि झिकाएको छ। अधिवक्ता अधिकारीले नियमित रूपमा आकस्मिक स्वास्थ्य सेवा प्रवाह हुनुपर्ने लगायत माग राखी सर्वोच्च अदालतमा निवेदन दिएका थिए। निवेदनमा कोरोनाको परीक्षण गर्न चाहने व्यक्तिको 48 घण्टाभित्र परीक्षण गरी प्रतिवेदन दिनुपर्ने, 7वटै प्रदेशबाट परीक्षण व्यवस्था मिलाउनु पर्ने, तोकिए भन्दा बढी ज्वरो आएका सबैको स्वाब परीक्षण गर्नुपर्ने अनि आइसोलेसनको व्यवस्था हुनुपर्ने लगायतका माग छन्। निवेदनमा चिकित्सकहरू पनि उपचारबाट भाग्न थालेको भन्दै उनीहरूको पेसागत आचरणको कार्यान्वयनको माग छ भने नियमित उपचारमा आउने बिरामीलाई फिर्ता गर्ने प्रवृत्ति रोक्न पनि आदेशको माग गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना भाइरस विरुद्ध सरकारले चालेको कदमको साथ दिन आग्रह गर्नुभएको छ। आज साँझ देशवासीका नाममा सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले सबैको संयमता नै सिङ्गो समाज र राष्ट्रलाई कोरोना भाइरसबाट जोगाउन सकिने भएकाले यस पक्षमा ध्यान दिन आग्रह गर्नुभयो। जनस्वास्थ्यलाई उच्च प्राथमिकतामा राखी संक्रमण फैलिएर परिस्थितिको नियन्त्रण बाहिर नजाओस् भनेर नै नेपाल सरकारले पुरै देशमा लकडाउन गरेको उहाँको भनाइ थियो। संसारका सबैजसो मुलुकमा फैलिरहेको यस महामारीबाट नेपाल अछुतो रहन नसके पनि अहिलेसम्म नेपालमा आन्तरिक संक्रमण नदेखिएको, बरु बाहिरबाट संक्रमित भई आएकाहरूलाई पत्ता लगाएर उपचार गरिएको अवस्था भएको राष्ट्रपति भण्डारीले उल्लेख गर्नुभयो। लकडाउनले गर्दा दैनिक जीवनमा केही अप्ठ्यारा सृजना भए पनि सबैलाई आफ्नो मात्र नभई आफ्नो परिवार, छरछिमेक र समग्र समुदायको स्वास्थ्य र अमूल्य जीवन जोगाउन यस बेलामा संयमित भएर घर बाहिर ननिस्कन पनि राष्ट्रपति भण्डारीले आह्वान गर्नुभएको छ। एसियाली विकास बैंकले मुलुकको कुल गृहस्थ 5.3% खुम्चने प्रक्षेपण गरेको छ। कोरोना भाइरसको जोखिमका कारण देशभर गरिएको लकडाउन, उत्पादन, सेवा क्षेत्र र विप्रेषण आप्रवाहमा ह्रास भई आर्थिक वृद्धि घट्ने एडिबीले प्रक्षेपण गरेको हो। उच्च कृषि उत्पादन, पर्यटक आगमन, विप्रेषण आप्रवाहमा भएको बढोत्तरी तथा निजी क्षेत्रबाट भएको लगानी वृद्धिले अघिल्लो वर्ष 7.1% को हाराहारीमा रहेको थियो। एसियाली विकास बैंक एडिबीले मनिलामा आज सार्वजनिक गरेको एसियाली विकास परिदृश्य अनुसार कोभिड-19 को महामारीका कारण उत्पादन र आपूर्ति श्रृङ्खलामा आउने अवरोधले चालु आर्थिक वर्षमा वार्षिक औसत मुद्रास्फीति 6.0% वृद्धि हुने जनाएको छ। कोभिड-19 चाँडै समाप्त हुने, यसपछिका आर्थिक गतिविधि निर्वाध सञ्चालन हुने र मनसुन सामान्य रहने अनुमानका आधारमा एडिबीले आगामी आर्थिक वर्षमा नेपालको कुल गृहस्थ उत्पादन 6.4% रहने प्रक्षेपण गरेको छ। एडिबीले आर्थिक वर्ष 2077-78 मा 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना पूरा हुने र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपमा सञ्चालन आउने अपेक्षा गरेको छ। कोभिड-19 का कारण उत्पन्न अवरोधपछिका गतिविधिहरू सामान्य अवस्थामा फर्कने, कृषि उत्पादन राम्रो रहने र पेट्रोलियम पदार्थको मूल्य घट्ने तथा भारतको मुद्रास्फीतिमा सामान्य वृद्धि हुने अनुमानका आधारमा आर्थिक वर्ष 2077-78 मा औसत वार्षिक मुद्रास्फीति 5.5% रहने अनुमान गरिएको छ। कोभिड-19 को महामारीले विश्वव्यापी मागमा कमी ल्याउने र त्यसले वैदेशिक रोजगारीका लागि बाहिरी आप्रवासनमा असर र नेपालको बाहिरी क्षेत्रको स्थायित्वमा दबाव पार्ने एडिबीले जनाएको छ। लकडाउनका कारण हवाई उडानमा लागेको प्रतिबन्धसँगै नेपालका विभिन्न स्थानमा फँसेका विदेशी पर्यटकको उद्धारको काम आज राति 12 बजेदेखि बन्द हुने भएको छ। नेपाल पर्यटन बोर्डका अनुसार आज विभिन्न देशका स्थानबाट पर्यटकको उद्धार गरेपछि आज रातिबाट भने बन्द हुने भएको हो। तर राति 12 बजेपछि जुन पर्यटक जहाँ छन् लकडाउन नखुलेसम्म त्यहीँ बस्नुपर्ने भएको छ। उनीहरू आवतजावत खुकुलो भएपछि मात्र बाहिर निस्कन पाउनेछन्। यसबीचमा धेरैजसो मुलुकले आफ्ना नागरिकलाई नेपालबाट उद्धार गरी स्वदेश फर्काइसकेका छन्। बोर्डका सीईओ डाक्टर धनञ्जय रेग्मीका अनुसार शुक्रबार लुक्ला र फाप्लुकबाट 28 जना पर्यटकको उद्धार गरेर काठमाडौँ ल्याइएको छ। आज नै पोखराबाट 2वटा बसमा पर्यटकहरू काठमाडौँ आइरहेका छन्। यसअघि पर्यटन मन्त्रालयले 21 चैत राति 12 बजेसम्म नेपालभर रहेका पर्यटकलाई आफ्नो मुलुक फर्काउन समय तोक्ने निर्णय गरेको थियो। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार लकडाउन सुरु भए यता देशका विभिन्न स्थानबाट 1700 जनाको पर्यटकको उद्धार भएको छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सरकारले स्थापना गरेको कोरोना रोकथाम कोषमा चैत 20 गतेसम्ममा 1 अर्ब 9 करोड 25 लाख रुपैयाँ जम्मा भएको छ। कोषमा सरकारले सम्पूर्ण सरकारी संस्थान, बैंक तथा वित्तीय संस्थाहरू र व्यवसायीहरूलाई सहयोगका लागि आह्वान समेत गरेको छ। जसअनुसार अहिले कोषमा रकम जम्मा हुने क्रम बढ्दै गएको छ। एक रिपोर्ट।
सरकारले स्थापना गरेको कोरोना रोकथाम कोषमा सहयोग गर्न चाहनेका लागि सरकारले राष्ट्रिय वाणिज्य ब्याङ्कमा कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषको खाता खोलेको छ। यस कोषमा चैत 20 गतेसम्ममा सबैभन्दा धेरै नेपाल आयल निगमले 50 करोड रुपैयाँ सहयोग गरेको छ। चैत 20 गते एक दिनमा मात्रै कोषमा 84 करोड 51 लाख रुपैयाँ रकम जम्मा भयो। यसअघि कोषमा जम्मा 24 करोड 73 लाख रुपैयाँ मात्रै सहयोग प्राप्त भएको थियो। कोरोना नियन्त्रणका लागि आवश्यक पर्ने औषधि खरिद, औषधि उपचार सम्बन्धी उपकरण खरिद गर्न, क्वारेन्टाइन केन्द्रको व्यवस्थापन गर्न, अस्पतालहरूमा उपकरण खरिद गर्न कोषमा जम्मा भएको रकम खर्च गरिनेछ। यसैगरी कोरोनाबाट संक्रमित हुने सम्भावित व्यक्तिहरूका लागि निशुल्क उपचारका लागि समेत यो रकम खर्च गरिने सरकारले उल्लेख गरेको छ। चैत 20 गते बिहिबारसम्ममा यस कोषमा कसले कति सहयोग गरे, सहयोग गर्ने संस्था, व्यक्ति, सहयोग रकम रुपैयाँमा। कर्मचारी सञ्चय कोष 3 करोड, नेपाल पुनर्बिमा कम्पनी लिमिटेड 1 करोड 1 लाख 11,111, विश्वम्बर घिमिरे 1 लाख, मिना माधव कुमार बस्नेत 50,000, नेपाल दूरसञ्चार प्राधिकरण 15 करोड, नेपाल आयल निगम limited 50 crore, citizen bank limited 1 lakh, Prabhu bank limited 1 crore 1 lakh, NMB bank limited 1 crore 51 lakh, Nepal investment bank limited 1 crore, CDS and clearing limited 35 lakh, नागरिक लगानी कोष 2 crore, Nepal stock exchange limited 3 crore 51 lakh, निक्षेप तथा कर्जा सुरक्षण कोष 3 crore, Nepal freight forwards association 7,06,101, Nepal धितोपत्र board 3 crore, नाम नखुलेको तथा 1 लाख तलको सहयोग 2,82,912। चैत 20 गतेसम्म जम्मा भएको कुल रकम 1 अर्ब 9 करोड 25 लाख 22,586। कोषमा रकम जम्मा गर्ने क्रम भने अझै जारी छ।
अर्थ मन्त्रालयले 14 शीर्षकका बजेट रोक्का गरिदिएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि स्रोत परिचालन गर्नुपर्ने भएपछि मन्त्रालयले 14 शीर्षकका बजेट रोक्का गर्ने निर्णय गरेको हो। अर्थ मन्त्रालयका अनुसार सेवा तथा परामर्श खर्च, कर्मचारी तालिम खर्च, कार्यक्रम खर्च, सिप विकास तथा जनचेतना तालिम तथा गोष्ठी सम्बन्धी खर्च, अत्यावश्यक बाहेक अनुगमन तथा मूल्याङ्कन खर्च र भइपरि आउने चालु खर्च रोक्का राख्न भनिएको छ। यसैगरी सवारी साधन खर्च, मेसिनरी तथा औजार, फर्निचर तथा फिक्चर्स, कम्प्युटर सफ्टवेयर निर्माण तथा खरिद खर्च एवं अन्य बौद्धिक सम्पत्ति प्राप्ति खर्च, पुँजीगत अनुसन्धान तथा परामर्श, जग्गा प्राप्ति खर्च र भइपरि आउने पुँजीगत खर्च समेत रोक्न भनिएको छ। सरकारले आइतबार कोरोनाबाट प्रभावितका लागि राहत प्याकेज ल्याएको थियो। त्यसमा श्रमिकदेखि उद्योगी र व्यवसायीसम्मलाई राहत दिने उल्लेख छ। यसैगरी स्वास्थ्य मन्त्रालयलाई पनि आवश्यकता अनुसार बजेट दिने भनिएको छ। सरकारले आर्थिक दायित्व बढ्न सक्ने आकलन गर्दै यी क्षेत्रको खर्च कटौती गरिदिएको जनाएको छ। नेपाल पत्रकार महासंघले न्यूज 24 टेलिभिजनलाई मास्क, सेनिटाइजर र ग्लोभ्स वितरण गरेको छ। कोरोना भाइरस कोभिड-19ले विश्वलाई नै आतंकित बनाइरहेको समयमा त्यसबाट जोगिन महासंघले न्यूज 24लाई सुरक्षा सामग्री सहयोग गरेको हो। महासंघका महासचिव रमेश विष्टले न्यूज 24 टेलिभिजनको प्रतिष्ठानका शाखाका कार्यवाहक अध्यक्ष प्रदीप राज दाहाललाई सुरक्षा सामग्री हस्तान्तरण गर्नुभएको थियो। लकडाउनको समयमा टेलिभिजन पत्रकारले कसरी काम गर्दैछन् भनी अनुगमन गर्ने क्रममा संक्रमण रोक्ने अत्यावश्यक सामग्री वितरण गरिएको जानकारी दिएको छ।
तलब सुविधाहरू उपलब्ध गराइएको छ कि छैन भन्ने पनि एउटा सरोकार व्यक्त गरौँ र त्यो सन्देश पनि दिउँ। साथै भएको केही थोरै यो स्वास्थ्य सामग्रीलाई बाँडौँ र भेटघाट गरौँ, हार्दिकता बढाउँ भन्ने नै उद्देश्यले पत्रकार महासङ्घले सबै मिडिया हाउसहरूमा अनुगमन जस्तो गरिरहेको छ। त्यही सिलसिलामा हामीले यहाँ आयौँ।
पत्रकारको हकहितका लागि कार्य गर्दै आएको नेपाल पत्रकार महासंघले अत्यावश्यक सामग्री हस्तान्तरण गर्दै सङ्कटका समयमा अहोरात्र खट्दै सही सूचना प्रवाह गर्ने क्रममा व्यक्तिगत सुरक्षामा पनि ध्यान दिन सम्पूर्ण पत्रकारहरूलाई आग्रह गरेको छ। लकडाउनका कारण सहरी क्षेत्रका अधिकांश मानिसहरू बाहेक घरभित्रै बसिरहेका छन्, तर ग्रामीण भेगमा खेतीपाती गर्ने मानिस जो कृषि पेसामा आश्रित छन् तिनीहरूको दैनिकीमा खासै परिवर्तन आएको छैन। एक रिपोर्ट।
तनहुँका विभिन्न ग्रामीण भेगका क्षेत्रमा किसानहरू यति बेला पनि खेतीपातीमा व्यस्त छन्। चैते धान रोप्ने, तरकारी गोडमेल गर्ने, गाईबस्तुको हेरचाह र आहारको जोहो गर्ने काममा लागिरहेका छन्। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 6 को विभिन्न टोल संस्थाहरूले गाउँ प्रवेश गर्ने मुख्य नाका पूर्ण रूपमा ठप्प गरी आफ्नो दैनिकी कार्य गरिरहेका छन्। कोरोना भाइरसको त्रासका कारण सरकारले गरेको लकडाउनको पालना गर्दै गाउँ प्रवेश हुने मुख्य नाका बन्द गरी आफ्नो दैनिकी चलाइरहेको स्थानीय बताउँछन्।
यहाँ कृषिमा आधारित धेरै जनसमुदाय भएको कारणले हामीले हाम्रो यस टोलको सम्पूर्ण नाका ठप्प बन्द गरेर यहाँभित्र कृषि कार्यहरू भइरहेको छ र बन्द हुनुभन्दा अगाडि पनि, लकडाउन हुनुभन्दा अगाडि पनि काम भइरहेको थियो र अहिले पनि चारै नाका बन्द गरेर हामी आफ्नो चाहिँ कृषि कार्य गरिरहेका छौँ।
ग्रामीण भेगमा घाँस दाउरा काट्ने, गाई बाख्रा चराउन गोठालो जाने लगायतका कार्य जारी रहेको ब्यास नगरपालिकाका जनप्रतिनिधि बताउनुहुन्छ।
साधनको एकदमै ऊ छ। अब एम्बुलेन्सहरू हिँड्नको लागि पनि गाउँलेहरू त्रसित भएर ठाउँ ठाउँमा रुख ढालेर कोरोना भित्रिन्छ, बाहिरी मान्छेहरू, बजारका मान्छेहरू रिल्याक्स गर्ने नाउँमा मोटरसाइकल लिएर गाउँतिर पस्ने अरू गरेको अवस्थामा गाउँलेहरूको विकल्प रहेन, रुखहरू तेर्स्याएर ढालेको अवस्था छ। एम्बुलेन्सहरू सहज रूपमा पनि ल्याउन कठिन बन्ने अवस्था बन्न पुग्यो।
यसैगरी यति बेला कञ्चनपुरका किसानहरू पनि खेतमा गहुँ काट्न व्यस्त छन्। 7-8 जनाको समूह बनाएर गहुँ काट्नुपर्ने भएकाले कतै सुरक्षाकर्मीले महामारीलाई मध्यनजर गर्दै रोक लगाउँछ कि भन्ने डर पनि रहेको किसानहरू बताउँछन्।
सरकारले लकडाउन लगाएको छ, घरदेखि बाहिर नआऊ भन्छन्। हामी किसान हो, के गरेर खाने हो? खेतमा गहुँ छ, अहिले नकाटेपछि पछि खानलाई हुँदैन। अब सरकारले तेल डिजल ल्याउन दिए भए हुन्थ्यो, राम्रो हुन्थ्यो। अब के गर्ने हो?
देशको अधिकांश क्षेत्रमा लकडाउनको पालना भए पनि कतिपय ग्रामीण इलाकामा कृषकहरू कृषि कर्ममा निरन्तर जुटिरहेका छन्।
अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनले अस्ट्रेलिया आएको एक वर्ष नपुगेका विद्यार्थीलाई अप्ठ्यारो भए आफ्नो देश फर्किने प्रबन्ध गर्न सुझाव दिएका छन्। शुक्रबारको आफ्नो नियमित प्रभातकालीन सन्देशमा सोधिएको एक प्रश्नमा प्रधानमन्त्री स्कट मरिसनले अस्ट्रेलिया आएको एक वर्ष नपुगेका विद्यार्थीले आफूलाई सहयोग गर्न सक्दैनन् भने आफ्नो देश फर्किन सक्ने बताएका हुन्। प्रवेशाज्ञा शर्तमा अस्ट्रेलियामा एक वर्ष आफूलाई आफैले सहयोग गर्न सक्ने कुरामा सहमति जनाइएको हुन्छ। उनले आफ्नो सरकारले घोषणा गरेका सुविधाहरू यो महामारीका बेला आफ्नो नागरिक तथा स्थायी बासिन्दाका लागि भएको स्पष्ट पारे। अस्ट्रेलियामा भएका हजारौं विद्यार्थी नर्सहरूलाई भने कामको अवसर भएको उनको भनाइ छ। प्रधानमन्त्री मरिसनले अस्ट्रेलियामा भएका विदेशी पर्यटकहरूलाई पनि समस्या भएमा स्वदेश फर्किने उपयुक्त समय यही भएको बताएका छन्। तर अस्ट्रेलियाको प्रतिपक्षी दल अस्ट्रेलियन लेबर पार्टी तथा उसका भातृ संस्थाहरूले प्रधानमन्त्री मरिसनको यो घोषणाको विरोध गरेका छन्। अस्ट्रेलियाको मजदुर युनियनले अन्य बेला यहाँका श्रम बजारको अधिकांश हिस्सा ओगटेका यहाँका अस्थायी बासिन्दाहरूलाई यो दुःखका बेला सरकारले सहयोग गर्न पर्ने उनीहरूको माग छ। यसले अस्ट्रेलियामा रहेका नेपाली विद्यार्थीहरू प्रभावित हुने भएका छन्। नेपाली सामाजिक संस्थाहरूले पनि तत्काल समस्यामा पर्नेहरूलाई मानवीयताका आधारमा सहयोग गरिरहेका छन्। अब बिजनेस न्युज।
हामीले यसलाई दुईटा पक्षबाट हेरेका छौँ। एउटा त बजारमा अहिले कालाबजारी नहोस् र भएको खाद्यान्नहरू लुकाउने, तौल र मूल्यमा तलमाथि गर्ने र उपभोक्ता ठग्ने अवस्था नहोस् भनेर हामीले एउटा त्यसमा ध्यान दिएका छौँ। र अर्को चाहिँ उपभोक्ताहरूले पाउने सेवा सुविधाको लागि यदि आयातकर्ता उद्योग व्यवसायीसँग यातायात अथवा आवजावतको समस्याले रोकिने अवस्था छ भने हामीले सवारी अनुमति पत्र हामी यहाँ जारी गरिरहेका छौँ। करिब 600 650 जति सवारी अनुमति पत्र हामी जारी गरिसकेका छौँ। खाद्यान्न, दाल, चामल, तेल, ग्यास, नुन, घिउ, पानी, दुध, तरकारी ओसार पसार गर्ने सवारी साधनहरूको लागि। अहिले 77वटा जिल्ला प्रशासन कार्यालयबाट यसरी सवारी अनुमति जारी भइरहेको छ। यो सरकारले लकडाउन जारी गरेको अवस्थामा बाहिर जिल्लाबाट आउनलाई सम्बन्धित जिल्ला प्रशासन कार्यालयले दिएको अनुमतिले उहाँहरू आउन सक्नुहुन्छ। सवारी साधनको अनुगमनको चाहिँ हामीले आज बल्ल महसुस गरेका छौँ कि त्यो पनि दुरुपयोग हुन सुरु गर्यो भन्ने खालको कुरा। दुईटा कारणबाट हामीले पर्याप्त मात्रामा अनुमति जारी गरिसकेपछि फेरि चाहियो भनेर आइरहेको अवस्था छ र अधिकांशको माग चाहिँ मोटरसाइकल र कारको माग छ र हामीले त्यो जारी गर्न बन्द गरेका छौँ। अहिलेको अवस्थामा हामीले डेलिभरी भ्यान र मास भेहिकल, तपाईँको चाहिँ कार्गो भेहिकल, तिनीहरूलाई हामीले चाहिँ अहिले अनुमति जारी गरिरहेको अवस्था चाहिँ एउटा मोटरसाइकललाई कम्प्लिट बन्द गरेका छौँ, त्यो दुरुपयोग नहोस् भनेर। र यो पर्याप्त ग्यास हुँदाहुँदै ग्यास छैन भनेर दिएको छ भने गोदाममा छापा मारेर त्यहाँ हेर्छौँ, मौजात देखियो भने उपभोक्तालाई बोलाएर हामी त्यहाँ बाँडिदिन्छौँ र बदमासी गरेको देखियो भने त्यहाँ उसलाई ठाउँको ठाउँ जरिवाना गरेर हाम्रो टोली हिँड्छ एउटा। र अर्को कम तौलको बेचेको भन्ने कुरा पनि आएको छ। यदि त्यो भेटियो भने हाम्रो टोलीले त्यहाँ अहिले तौल गर्छ गइसकेपछि र निर्धारित 7.1 केजीभन्दा कम ग्यास भेटियो आधा सिलिन्डर ग्यास भने हामी त्यसलाई कारवाही गर्छौँ। त्यहाँ पनि 2 लाखदेखि 3 लाख रुपियाँ ठाउँ ठाउँ जरिवाना हो। आज हाम्रो टोली गइसकेको छ। हामीले अहिलेको विषम परिस्थितिमा व्यापारीलाई कालोबजारी नगर्नको लागि हामीले चाहिँ अनुरोध सँगसँगै हतोत्साहित गर्छौँ र थप कारवाही समेत हामीले गर्छौँ। अहिलेको यो सङ्गीन अवस्था हो, मुलुक अहिले सङ्कटमा छ, कोरोनाको बढ्दो सङ्क्रमणबाट हामी सबै सचेत हुनुपर्छ। यस्तो अवस्थामा व्यक्तिगत फाइदा र नाफालाई लिएर कालोबजारी गर्ने, बदमासी गर्ने उद्योगी व्यापारीलाई हामीले कुनै हालतमा छोड्दैनौँ, ठाउँको ठाउँ हामीले कारवाही गर्छौँ। र अर्को उपभोक्ता वर्गलाई पनि हामीले के अनुरोध गर्न चाहन्छौँ भने सजग भइदिनु होला। अहिले सङ्कटको अवस्था हो भनेर चाहिनेभन्दा बढी मूल्य नहालिदिनु होला। यदि त्यस्तो बदमासी भएको छ भने हाम्रो 1137 टोल फ्री नम्बर हो, त्यसमा खबर गरिदिनु होला।
अब डिस्ट्रिक्ट न्युज।
रौतहटको गौर नगरपालिकाले 600 घर परिवारलाई राहत वितरण गरेको छ। नगरपालिकाले विपन्न, दैनिक ज्यालादारी गर्ने मजदुर लगायतलाई राहत वितरण गर्ने कार्यलाई जारी राखेको हो। गौर नगरपालिकाभित्र रहेका मुसहर, चमार, डोम समुदायका दैनिक ज्यालादारी गर्ने एवं विपन्न परिवारलाई राहत वितरण गरिएको नगरपालिकाले जनाएको छ। साथै राहत वितरणलाई निरन्तरता दिने समेत जनाएको छ।
विश्वलाई नै सन्तास बनाइरहेको कोरोना भाइरसबाट सुरक्षित बन्ने उद्देश्यले रामेछाप जिल्लामा दैनिक उपभोग्य वस्तु किनमेल गर्दा दूरी निर्धारण गरिएको छ। खाद्यान्न तथा तरकारी किन्न जाने व्यक्तिहरूको लागि 3 फिटको दूरीमा रेखा बनाएर दूरी निर्धारण गरिएको हो। जिल्ला प्रशासन कार्यालय रामेछापले खाद्यान्न तथा अत्यावश्यक वस्तु किनमेलको लागि बिहान 5 बजेदेखि 8 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म पसलहरू खुलाउने निर्णय गरेपछि उद्योग वाणिज्य सङ्घले किनमेलमा आउने ग्राहकहरूको लागि दूरी निर्धारण गरिदिएको हो। विराटनगरमा कोरोना भाइरस संक्रमितहरूको उपचारका लागि कोरोना विशेष उपचार केन्द्र सञ्चालन गरिएको छ। विराटनगर 10 स्थित नेसनल ट्रेडिङ लिमिटेडको पुरानो भवनलाई मर्मत सम्भार गरी उपचार केन्द्र सञ्चालन गरिएको हो। 10वटा भेन्टिलेटर सहितको 50 शैय्याको सो उपचार केन्द्रमा प्रदेश 1 का कोरोना संक्रमित बिरामीको उपचार गरिने सामाजिक विकास मन्त्री जीवन घिमिरेले जानकारी दिनुभयो। कोशी अस्पताल अन्तर्गत रहने सो उपचार केन्द्रको मुख्यमन्त्री शेरधन राईले निरीक्षण गर्नुभएपछि सञ्चालनमा आएको हो।
न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदले लकडाउनको पूर्ण पालना गर्नका लागि अपिल गरेको छ। परिषदले एक अपिल जारी गर्दै खेलाडी, प्रशिक्षक, कर्मचारी तथा सङ्घ संस्थाका पदाधिकारीहरूलाई सुरक्षित रहन भनेको छ। साथै नेपाल सरकारले गरेको लकडाउनको अपिल घरमै बसी व्यवहारिक रूपमा पालना गर्दै आएका खेलाडी, प्रशिक्षक, कर्मचारी तथा सङ्घ संस्थाका पदाधिकारीहरू के कस्तो अवस्थामा छन् भन्ने चासो पनि देखाएको छ। त्यस्तै खेलाडी, प्रशिक्षक, कर्मचारी तथा सङ्घ संस्थाका पदाधिकारीको अवस्थाबारे परिषदमा जानकारी गराउन पनि आग्रह गरेको छ। परिषदले लकडाउनको अवस्थामा संयमित भई आफ्ना भौतिक पूर्वाधारमा बन्ने र बनिसकेको अवस्थामा रहेका आइसोलेसन कक्षमा पूर्ण रूपले सहयोग गर्न पनि सबैमा अपिल गरेको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीले ओलम्पिक छनौटको नयाँ समय सीमा निर्धारण गरेको छ। आइओसीले शुक्रबार सार्वजनिक गरेको नयाँ तालिका अनुसार ओलम्पिक छनौट अर्को वर्ष जुन 19 भित्र सक्नुपर्नेछ। यस वर्ष हुने टोकियो ओलम्पिक जुलाई 24 देखि अगस्त 9 सम्म हुने तय थियो, तर कोरोना भाइरसको महामारीका कारण प्रतियोगिता यस वर्ष स्थगित गरिएको थियो। लगत्तै सदस्य राष्ट्रसँग छलफल गरेर आइओसीले ओलम्पिक आयोजना 2021मा जुलाई 23 देखि अगस्त 8 सम्म आयोजना गर्ने नयाँ मिति तय गरेको थियो। नयाँ छनौट तालिका 2021 जुन 29 सम्मका लागि हुनेछ। सोही समयमा रहेर अन्तर्राष्ट्रिय महासंघले आफ्नो छनौट समय सीमा निर्धारण गर्न सक्नेछन्, तर सबै तालिका जुन 29 अगाडि नै तय हुनुपर्ने आइओसीले जनाएको छ। ब्राजिलका स्टार खेलाडी नेमारले कोरोना भाइरस विरुद्धको अभियानका लागि 7,50,000 पाउन्ड सहयोग गरेका छन्। पीएसजीका स्टार खेलाडी समेत रहेका नेमारले युनिसेफलाई सो रकम हस्तान्तरण गरेका हुन्। नेमारले दिएको रकम कोरोना संक्रमणको उपचारमा खर्च गरिनेछ। यसअघि पूर्व फुटबलर जवेरी लाइनकेरले 2 महिनाको तलब करिब 3 लाख पाउन्ड सहयोग गरेका थिए। त्यस्तै अरू विभिन्न फुटबलरले कोरोनाका कारण आफ्नो तलब कटौती गरेर सहयोग गरेका छन्। अब इन्टरनेसनल न्युज।
कोरोना भाइरस कोभिड-19बाट ज्यान गुमाउनेको संख्या 55,000 नाघेको छ। महामारीको रूपमा विश्वभर फैलिएको भाइरसका कारण अहिले 37,698 जना गम्भीर अवस्थामा उपचार गराइरहेका छन्। 7,11,512 को अवस्था मध्यम रहेको छ। 2,65,176 जनाको अवस्था सुधारोन्मुख छ। 2,12,018 जना पूर्ण रूपमा स्वस्थ भएर अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। अहिलेसम्म विश्वभर 10,39,158 व्यक्तिमा यो भाइरसको संक्रमण देखिएको छ। इटालीमा 13,915, स्पेनमा 10,348 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन् भने अमेरिकामा 6,062 को मृत्यु हुँदा फ्रान्समा 1,355 जनाले ज्यान गुमाइसकेका छन्।
भारतमा कोरोना भाइरसका संक्रमितको संख्या बढ्दै गएको छ। दक्षिण एसियामा बिहिबारसम्म पाकिस्तानमा संक्रमित बढी भएकोमा भारतले बिहिबारदेखि पाकिस्तानलाई पछि पारेको छ। भारतमा अहिलेसम्म 2591 जनामा संक्रमण भइसकेको छ, जसमा 191 जनालाई निको भएको छ। 72 जनाको मृत्यु भइसकेको छ। संक्रमित मध्ये कोही पनि गम्भीर बिरामी नभएको बताइएको छ। तर 263 केस बन्द भइसकेको अवस्थामा मृतकको रेट भने 27% रहेको छ, जसमा 191लाई निको हुँदा 72को मृत्यु भएको छ। अर्थात् 73%लाई निको हुँदा 27%को ज्यान गएको छ। बिहिबार मात्रै 14 जनाको ज्यान गएको थियो। 545 जना नयाँ संक्रमित भेटिएका थिए। पाकिस्तानमा भने 2421 जना संक्रमित छन्। 34 जनाको ज्यान गइसकेको छ। भारतमा संक्रमित बढ्दै गर्दा खुल्ला सीमा भएका कारणले नेपाललाई पनि चुनौती उत्तिकै बढेको छ।
अब सुरेन्द्र कट्टेलका साथ फटाफट न्युज।
पोखरामा कोरोनाको संक्रमण देखियो भन्ने समाचार निराधार भएको स्वास्थ्य मन्त्रालयको स्पष्टीकरण। मन्त्रालयले दिने बाहेक कुनै पनि सूचना नमान्न आग्रह। मेडिकल सामग्री खरिद टेन्डरको जिम्मा सेनालाई दिने सरकारको तयारीप्रति राजनीतिक दलको आपत्ति, अख्तियारी नलाग्ने भएकाले दिन खोजेको आरोप। कोरोना नियन्त्रणका लागि स्रोत परिचालन गर्न 14 शीर्षकका बजेट रोक्का, स्वास्थ्य मन्त्रालयलाई पनि आवश्यक अनुसार मात्रै बजेट। अस्ट्रेलिया आएको एक वर्ष नपुगेका विद्यार्थीलाई स्वदेश फर्कन प्रधानमन्त्री स्कट मरिसको सुझाव, प्रतिपक्षी दल लेबर पार्टीको आपत्ति, नेपाली विद्यार्थी पनि प्रभावित। कोरोना रोक्ने योजना प्रतिवेदनसहित उपस्थित हुन स्वास्थ्यका अधिकारीहरूलाई सर्वोच्चको आदेश, आइतबार छलफल हुने। मुलुकको आर्थिक वृद्धि दर 5.3%मा खुम्चने एडिबीको प्रक्षेपण, कुल ग्राहस्थ उत्पादन 6.4% रहने। विभिन्न स्थानमा अलपत्र परेका 1708 पर्यटकको उद्धार, आज राति 12 बजेबाट भने उद्धार बन्द हुने। नेपाल पत्रकार महासङ्घद्वारा न्यूज 24लाई मास्क र सेनिटाइजर सहयोग, सुरक्षित भएर जनतालाई सुसूचित गर्न सुझाव। उपकार सेवा नेपाल तथा नेपाल शान्ति स्काउटद्वारा काठमाडौँको विभिन्न स्थानमा मजदुरलाई खाद्यान्न सामग्री वितरण, दैनिक 700 लाभान्वित। खरिद प्रक्रियाको म्याद थप गर्न निर्माण व्यवसायी महासङ्घको आग्रह, लकडाउनको समयमा स्वच्छ प्रतिस्पर्धा नहुने उल्लेख। विराटनगरमा कोरोना विशेष उपचार केन्द्र सञ्चालन, 10वटा भेन्टिलेटर सहितको 50 शैय्या। फोर्ब्सको एसियाका प्रभावशाली व्यक्तिको सूचीमा नेपाली महिला गल्फर प्रतिमा शेर्पा पनि इन्टरटेनमेन्ट तथा स्पोर्ट्स विधामा रहन सफल। चीनको हुबेईमा कोरोना महामारीको चेतावनी दिने डाक्टरलाई शहीद घोषणा, भोलि चीनभरि शोक मनाइने। साउदी अरबका प्रमुख सहर दमाम, तैफ र कतिफ प्रान्तमा अनिश्चितकालका लागि कर्फ्यू जारी, उक्त क्षेत्रमा झन्डै 1 लाख नेपाली नागरिक कार्यरत। र विश्वमा कोरोना भाइरसबाट संक्रमितको संख्या 10 लाख नाग्यो, मृत्यु हुनेको संख्या झन्डै 55,000। भारतमा पनि रोकिएन संक्रमण।
अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अनुभव नभएको जङ्गी अड्डालाई मेडिकल सामग्री खरिद गर्न दिने सरकारको निर्णय विवादमा, अनियमितताको आरोपबाट जोगिन खोजेको आरोप। कास्कीमा कोरोनाको संक्रमण नभएको स्वास्थ्य मन्त्रालयद्वारा स्पष्टीकरण, 1277वटा नमुना परीक्षण, 120 जना आइसोलेसनमा।
अहिले पोखराको हालसम्म कुनै पनि पोजिटिभ केस छैन।
कोरोना रोक्ने योजना प्रतिवेदन सहित उपस्थित हुन स्वास्थ्यका अधिकारीहरूलाई सर्वोच्चको आदेश, अरू दुई निवेदनको सुनवाई पनि आइतबार। मुलुकको आर्थिक वृद्धि दर 5.3%मा खुम्चने एडिबीको प्रक्षेपण, कुल गृहस्थ उत्पादन 6.4% रहने। र विश्वमा कोरोना भाइरसबाट संक्रमितको संख्या 10 लाख नाग्यो।
मृत्यु हुनेको संख्या 55,000 बढी, भारतमा मृत्यु हुनेको संख्या 72 पुग्यो। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, स्वास्थ्य सामग्री ल्याउने जिम्मा नेपाली सेनालाई दिने सरकारको तयारीलाई ताली दिनुहुन्छ वा गाली? हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।